कन्टेन्ट क्रिएटरको मैले जुन कुरा गर्दै थिएँ, अनि एउटा हरियाणाबाट छ नि क्या, नाम चाहिँ छ नि ज्योति मल्होत्रा, हजुरहरूले सुन्नुभयो भएन, हरियाणाको ज्योति मल्होत्रा जो चाहिँ ट्राभलर एन्ड युट्युबर हो, ब्लगर्स हो। सङ्घर्ष भनेको जुनै कुरोमा पनि तपाईँ हामीले गर्नु नै पर्छ। जन्मेदेखि अहिलेसम्म जुन चाहिँ जिन्दगीमा हामी बाँचिरहेछौँ, जुन समयमा हामी बाँचिरहेछौँ, जुन अवस्थामा तपाईँ हामी बाँचिरहेछौँ, हाम्रो यात्रा सङ्घर्षले नै भरेको हुन्छ। र यो यथार्थ कुरो हजुरहरूले कसरी लिनुहुन्छ त्यो तपाईँहरूको आफ्नो विचारको कुरो हो। र नमस्ते सेवारो फ्याफुलो, म दर्शन योन्जन लामा अनि स्वागत भन्न चाहन्छु मेरो युट्युब च्यानलमा। अनि thank you so much जतिजनाले पनि मेरो कन्टेन्टलाई र यहाँको यथार्थ कुरोलाई जति मैले समाजमा, हजुरहरू माझमा, देश विदेश प्रदेशमा रहनुभएका साथीभाइहरूलाई देखाउने अथवा बुझाउने प्रयास गरिरहेको छु र बुझिदिनु हुँदैछ र सब्सक्राइब च्यानललाई गरिदिनु हुँदैछ अनि हजुरहरूको कमेन्ट्स, लाइक्स पनि आइरहेछ भनेदेखिलाई यसको लागि thank you so much भन्न चाहन्छु। र विशेष आज कुराकानीहरू यस्तै हो, मैले अगाडिबाट नै भनिहालेँ सङ्घर्षको विषयमा। अनि युट्युबमा जबदेखि मैले पाइला टेकेँ, मैले यो सोचेर टेकिनँ कि म युट्युबबाट चाहिँ पैसा आउँदो रहेछ र म युट्युब गर्छु, म त्यहाँबाट पैसा कमाउँछु भनेर चाहिँ मैले कहिले पनि सोचेन। र आज एउटा हजुरहरूलाई गुड न्युज पनि दिन चाहन्छु। धेरै महिनाको पश्चात मेरो युट्युब च्यानलबाट चाहिँ होइन, हजुरहरूको माया, हजुरहरूको आशीर्वाद, हजुरहरूको सपोर्टले गर्दाखेरि आज मेरो अर्निङ भएको छ र यो पेन्डिङ भइरहेको थियो र आज युट्युबले हिजो मलाई मेल पठाएको थियो र त्यो मुताबिक नै मेरो अकाउन्टमा थोरै भए तापनि एउटा आफूले गरेको सङ्घर्ष र आफूले गरेको र आफूले जति देखाउनु चाहेको छु र जति बुझाउनु चाहेको छु हजुरहरूलाई र हजुरहरूले त्यसको अप्रिसिएट गरेको कारणले आज यो थोरै भए पनि अर्निङ भएको छ। र thank you so much सबै सपोर्टर्सहरूको लागि। अनि मेरो यात्रा यहाँसम्म सीमित रहने छैन। दर्शन भाइले आजभोलि कन्टेन्ट दिनु पाएको छुइनँ, मैले भिडियोजहरू, भ्लग्सहरू राख्नु पाएको छुइनँ। मेरो धेरैभन्दा धेरै अहिले चाहिँ समस्या चलिरहेछ। अर्को कुरो चाहिँ म अलिकति बिसन्चो छु, मेरो ब्याकको एकदमै प्रब्लम भएको कारणले गर्दाखेरि मेरो ट्रिटमेन्ट पनि भइरहेछ। कोही कोही बेला यस्तो हुन्छ बोल्दाखेरि है। अनि म सिलगढी फेरि गएर चाहिँ अब एमआरआईहरू गरेर रिपोर्टहरू कलेक्ट गरेर फेरि पनि डक्टर देखाउनु जानुपर्ने भइरहेछ। सायदै मलाई लाग्दैछ यो साइटिका हो, एकदमै धेरै पेन भइरहेछ र अहिले बाइकमा ट्राभल, गाडीमा ट्राभल पनि धेरै भएको छैन। अनि त्यस्तै हो जिन्दगी भनेको, यो पनि एउटा सङ्घर्ष नै गरिरहेछ, जीवनको एउटा पाटा हो यो पनि होइन। यसलाई पनि हामीले के भने पोजिटिभ वेमा नै हेरौँ न है। अनि विशेष गरी चाहिँ कन्टेन्ट क्रिएटरहरू जतिजना पनि हुनुहुन्छ, मेरो एक्सपिरियन्समा चाहिँ हजुरहरूलाई यहाँ सेयर गर्नु लागिरहेछु। जतिजनाले पनि कन्टेन्ट क्रिएट गर्नुहुँदैछ हजुरहरूले पनि बुझ्नुहोस् यो कुरोलाई चाहिँ हामी भाइरल हुनुको लागि मात्रै चाहिँ कन्टेन्ट दिएको हुँदैनौँ, भ्लग्स गरेको हुँदैनौँ, भिडियोज बनाएको हुँदैनौँ। यो चाहिँ पहिला हाम्रो एउटा मानसिकतामा हामीले यो चाहिँ एकदमै क्लियर आफ्नो माइन्डमा चाहिँ राखेर हिँड्नु पर्यो। यहाँ फेसबुकबाट मैले भिडियो दिएँ भनेदेखि त्यहाँ भ्युज गयो, त्यहाँ कुनै के भयो र त्यहाँ कुनै के भयो, सेयर हुन्छ, कुनै के हुन्छ भनेर चाहिँ लथालिङ्गै पाराको जे पनि चाहिँ हामी अब कन्टेन्ट दिने गर्छौँ। हुनु त आफ्नो आफ्नो एउटा विचार हो र राख्नुहुन्छ, तर मेरो पोइन्ट अफ भ्यूमा चाहिँ मैले भन्न चाहेको, किनकि जति पनि मैले कन्टेन्ट दिँदैछु र हजुरहरूलाई दिने प्रयास गरिरहेछु र यहाँ के भइरहेछ र हामी एउटा यो सोसाइटीको एउटा मूल एउटा अङ्ग हो, यो अङ्गले गर्नु पर्ने काम चाहिँ के हो सोसाइटीको लागि भन्दाखेरिलाई चाहिँ हामी एज अ युथ आजको जुन एउटा करप्सन बढिएको छ होइन, यहाँको जुन अवस्था व्यवस्था छाताछुल्लै भएको छ, हाम्रो दाजुबहिनी दिदीभाइहरू जुन प्रकारले आफूले जिन्दगी जिउनु पनि यति गाह्रो साह्रो परिरहेको छ, आफ्नो घर आँगनदेखि टाढो देश प्रदेश विदेशमा जानुपर्ने अवस्था भइरहेको छ। चाहे जुनै पनि क्वालिफिकेसन उहाँकोमा डिग्री हातमा किन नहोस्, तर पनि आज हेरौँ भनेदेखि म्याक्सिमम युथहरू हाम्रो साथीभाइ दाजुभाइ दिदीबहिनीहरू होइन आफ्नो घरको आँगन छोडेर आफ्नो ठाउँलाई छोडेर चाहिँ पलायन हुनुपर्ने बाध्य यो महल सृजना दार्जिलिङमा भएको छ, पहाडमा भएको छ। र यो अवस्थालाई देख्दाखेरि कमसेकम हामी यहाँ छौँ र यहाँको अवस्था सुधार्नुको लागि सुध्रियोस् भन्ने हेतुले एउटा राम्रो खालको नै म चाहिँ ब्लग दिने गर्छु, म भिडियोज गर्ने गर्छु।
जहाँनिर मलाई लाग्छ यहाँनिर चाहिँ रङ भइरहेछ भनेदेखिलाई त्यहाँनिर आवाज बन्न चाहन्छु, ताकि आउनेवाला जुन हाम्रो भावी पिँढी छ, हाम्रो दाजुभाइ दिदी बहिनीहरू पनि जो पनि त्यो समस्यासँग जुझिरहेको छ, कमसेकम उहाँहरूलाई पनि एउटा बोल्नु सक्ने, भन्नु सक्ने, त्यो कुरोमा विरोध गर्नु सक्ने, आलोचना गर्नु सक्ने खालको चाहिँ एउटा परिवेश सृजना गर्नु चाहेको, अन्यथा कसैले पनि नलिदिनुहोस्। तर म चाहिँ एउटै भन्छु, त्यो पैसा जो फेसबुकबाट, युट्युबबाट, इन्स्टाग्रामबाट जे पनि होस् होइन, सोसियल मिडियाबाट जतिजनाले पनि सोसियल मिडियामा काम गरिरहनु भएको छ भनेदेखिलाई चाहिँ फर्स्ट अफ अल त्यो पैसालाई नै हेरेर नगरौँ क्या। त्यसको लागि हजारौँ काम छ, हजारौँ काम छ। तर आजको तारिकमा हेरौँ भनेदेखि 21st सेन्चुरीमा हामी बस्छौँ भनेदेखिलाई सोसियल मिडियाले हाम्रो सोसाइटी, हाम्रो करियर, हाम्रो फ्युचर, आउने भावी पिँढीको भविष्य, यहाँको अवस्था, यहाँको व्यवस्था, यहाँको परिवेश, यहाँको पोलिटिकल सिनेरियो जो पनि जे पनि छ, हामीले यो फोन या त क्यामेराले गर्दाखेरि देश विदेश प्रदेशमा देखाउन सक्छौँ। देखिरहेको छ, संसारले हेरिरहेको छ। आज मानौ मेरो कुरो पनि यहाँनिर हाम्रो कम्युनिटीको लागि, हाम्रो कम्युनिटी जो छ गोर्खा समुदायले मात्रै हेरिरहेछ भन्ने कुरो छैन नि। धेरैजनाले हेर्नु सक्छ, धेरैजनाले मलाई वाच गरिरहेको हुनसक्छ। एउटा सानो इक्जाम्पल दिन्छु नि, हामी यो देशमा बस्छौँ, यो देशको नमक खान्छौँ, यो देशलाई हामी सर्वोपरि मान्छौँ, कति माया गर्छौँ यो देशलाई। यो देशको लागि हाम्रै आफ्नो दाजुभाइ, आफ्नो दिदीबहिनीले विगत के अरे सालहरूमा पनि, विगत वर्षहरूमा पनि, गएका दिनहरूमा पनि आफ्नो प्राणको आहुति दिएको छ यो देशलाई बचाउनुको लागि, तपाईँ हाम्रो भविष्यलाई जोगाउनुको लागि। आज पनि हेरौँ भनेदेखि हाम्रो गोर्खा समुदायबाट पनि आफ्नो देशलाई सेवा गर्नुको लागि हजारौँ हजारौँ युवाहरू पल्टन गइरहेको छ, फौजीमा छ, फौजमा छ, समय बिताइरहेको छ। निन्द्रा छैन, भोक छैन, प्यास छैन, घर परिवारदेखि टाढो, राइफल बोकेर ड्युटी बोर्डरतिर। अनि एउटा यस्तो मलाई मनमा लागेको कुरो भन्न चाहन्छु क्या, कन्टेन्ट क्रिएटरको मैले जुन कुरा गर्दै थिएँ, अनि एउटा हरियाणाबाट छ नि क्या, नाम चाहिँ छ नि ज्योति मल्होत्रा, हजुरहरूले सुन्नुभयो भएन, हरियाणाको ज्योति मल्होत्रा जो चाहिँ ट्राभलर एन्ड युट्युबर हो, ब्लगर्स हो। अब पाकिस्तानको स्पाई जो एजेन्ट छ उसको मुठीमा युट्युबर पर्नुको अर्थात् आज चाहिँ युट्युब जो जसले पनि गर्नुहुँदैछ, कन्टेन्ट जो जसले पनि बनाउनु हुँदैछ, उनीहरूको गालामा पनि नराम्रो झापाट हालेको छ क्या, देशलाई यति साह्रो गद्दार गरेको छ। उसलाई बस्नु लग्जरी, उसलाई रुम दियो होला पाकिस्तानमा होइन, उसलाई बस्नुको खानुको लागि अनेकौँ कुरो टेबलमा सजायो होला, उसलाई हिँड्नु डुल्नु गाडी घोडा सब कुरो दियो होला सायदै। आज तपाईँहरूले युट्युबमा पनि सर्च गरेर हेर्नु सक्नुहुन्छ, गुगलमा सर्च गरेर हेर्नु सक्नुहुन्छ। म सानो स्क्रिनसट चाहिँ उहाँको चाहिँ जुन लेडी छ, जुन केटी छ हरियाणाको, मैले अहिले भने ज्योति मल्होत्रा, उहाँको चाहिँ एउटा फोटो चाहिँ यहाँनिर राख्न चाहन्छु। यति साह्रो गद्दार गरिदियो, आज केस चल्दैछ, जेलमा छ होइन। अनि त्यो थोरै पैसाको लागि आफ्नो करियर डल्लै डुबाइदियो क्या। पाकिस्तानको स्पाई जो एजेन्टहरू हुन्छ नि, याद गर्नुहोस् क्या, हरेक कसैले तपाईँलाई वाच गरिरहेको हुन्छ। यो नसम्झिनु म सोसियल मिडियामा आएर चाहिँ मैले कुरा राखेँ, मैले भिडियोज राखेँ भयो, होइन क्या। गलत मान्छेको शिकार पनि बन्नु सक्छ नि सोसियल मिडियाबाट, जोगिनु जरुरी छ नि। त्यही भएर भन्न चाहेको मैले, कन्टेन्ट जब बनाउनु हुँदैछ, कुन चाहिँ पनि केही पनि क्रिएटिभ कुरो गर्नु हुँदैछ भनेदेखिलाई चाहिँ प्लिज काइन्डली होइन, आफू पनि सेक्योर हुने, आफ्नो फ्यामिली सेक्योर हुने, आफ्नो सोसाइटी सेक्योर हुने, आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो क्षेत्र, आफ्नो भविष्य सेक्योर हुने पाराले चाहिँ गऱ्यो भनेदेखिलाई चाहिँ राम्रो मेरो विचारमा होइन। अन्त मैले भनेको काश्मीरमा हिजो अस्ति है कस्तो डरलाग्दो त्यहाँनिर एउटा घटना घट्यो, नआउनु पर्ने देशमा घटना घटेको छ। 27 जना I think है सायद हुनसक्छ, 27 जनालाई चाहिँ धर्म सोध्दै त्यहाँनिर चाहिँ सुट गरेको छ होइन आतङ्कवादीहरूले। अब त्यो जुन यहाँनिर मैले भने ज्योति मल्होत्राको कुरा जो गरेँ नि मैले, उसलाई चाहिँ फेरि पाकिस्तानबाट चाहिँ मुठीमा राखिरहेको थियो क्या। उसलाई आर्मी कहाँ के हुँदैछ, कहाँ के हुँदैछ, कति गाडी छ, कहाँ के एक्टिभिटिजहरू चल्दैछ भन्ने चाहिँ उसले इन्फर्म दिनुपर्ने। पाकिस्तान भिजिट गरेको छ होइन, उसको बाउ आमालाई थाहै छैन कि ऊ फेरि पाकिस्तान गयो भनेर।
त्यस्तो थुप्रै कुरोहरू छ। अन्त भगवान्सँग प्रार्थना यही छ कि जतिजना पनि हाम्रो समुदायबाट हुनुहुन्छ कसैले पनि केही पनि गलत गर्दैन भन्ने चाहिँ मलाई लागेको छ। किनकि अफर धेरै आउन सक्छ, सोसियल मिडियामा तपाईँलाई चिन्नु सक्छ, तपाईँलाई चिन्दै जान्छ होइन, देश विदेश प्रदेश, देश बाहिर देशभित्र होइन, अनि अफरहरू पनि तपाईँलाई आउनु सक्छ क्या। अनि त्यो अफरले त्यो पैसा तपाईँले पहिल्यैबाट पैसा सोचेर चाहिँ तपाईँले युट्युबमा सोसियल मिडियामा काम गर्नुभएको हो भनेदेखिलाई चाहिँ त्यहाँ तपाईँ चिप्लिनुहुन्छ क्या। त्यति बेला साह्रो पर्छ, त्यहाँनिर घन्टी बज्नुपर्छ क्या, टङ्ग होइन यो चाहिँ गलत हो, गलत भइरहेछ, म गर्दिनँ पनि यो कुरो भन्ने चाहिँ हुनु पर्यो। त्यही भएर म भन्न चाहन्छु, कन्टेन्ट बनाउनुको अर्थात् चाहिँ तपाईँले पैसै मात्रै सोचेर चाहिँ नबनाइदिनुहोस् कसैले पनि होइन। हामीले एउटा राम्रो पर्पस, एउटा राम्रो मोटिभ र केही चेन्जेस ल्याउनुको लागि, केही राम्रो क्रिएटिभ कुराहरू गर्नुको लागिलाई चाहिँ एउटा दामी प्लेटफर्म हो। आफ्नो कुरा आफ्नो विचार राख्नुको लागि, मान्छेसँग कनेक्ट हुनुको लागि, देश विदेशमा बस्ने हाम्रो साथीभाइहरू थुप्रै छ, उहाँहरूसँग कनेक्ट हुनुको लागि, आफ्नो अवस्था व्यवस्था देखाउनुको लागि एकदमै दामी प्लेटफर्म हो। यसलाई सही तरिकाले सही प्रकारले चाहिँ हामीले युज गर्नुपर्छ होइन। अनि अन्तिममा म भन्न चाहन्छु, आज कुनै भ्लग्स दिइनँ तर यो भिडियो हजुरहरू माझमा साझा गरिदिएको छु। जतिजनाले पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखिलाई चाहिँ सब्सक्राइब पनि गरिदिनुहोस् अनि बेल आइकन बटन पनि दबाइदिनुहोस्। अनि यस्तै कुराकानीहरू गर्दै भए पनि जिन्दगीलाई अगाडि बढाउने युट्युबमा म हजुरहरू माझमा भेट्ने बाचाको साथमा सबैबाट आजको यो भिडियोबाट म ओझल पनि हुन चाहन्छु। सबैको जय होस्, सबैको मङ्गल होस्।